दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनमाथि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा खनिएका छन्। आइतबार महाअभियोग सिफारिस समितिमा बयानका लागि उपस्थित भएका जबराले बालेनमाथि नै प्रश्न खडा गरेका हुन्। आइतबार महाअभियोग सिफारिस समितिमा बयानका लागि उपस्थित भएका जबराले अधिवक्ता ओम प्रकाश अर्याललाई महानगरको कानुनी सल्लाहकार नियुक्ति गरेकोमा बालेनको आलोचना गरे। अर्याल जस्तो गम्भीर चरित्रको मानिसलाई महानगरको सल्लाहकार नियुक्त गर्नु ठिक नभएको उनको भनाइ थियो। ओम प्रकाश अर्याललाई काठमाडौँ महानगरपालिकाका मेयर बालेनजीले कानुनी सल्लाहकारमा नियुक्ति गर्नुभएको पत्रिकामा पढे। उनले भने, ओम प्रकाश अर्यालको क्यारेक्टर एकदमै गम्भीर छ, नोट होस्। अर्याल पत्नी पुनदेवी महर्जनलाई बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले दुई पटकसम्म न्यायाधीश नियुक्तिको सिफारिस गरे पनि आफूले अस्वीकार गरेको राणाले बताए। आफूले श्रीमतीलाई न्यायाधीश नियुक्त गर्न इन्कार गरेपछि अर्याल आफू विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्न गएको टिप्पणी गरेका छन्। यस्तै जबराले दलीय स्वार्थका कारण न्यायाधीश ध्वस्त हुने अवस्थामा पुगेको बताएका छन्। उनले दललाई साथ लिएर प्रधान न्यायाधीश हुने स्वार्थका कारण आफूलाई महाअभियोग लगाइएको जिकिर गरे। जबराले बारले आफूलाई हटाउन खोज्दा नसकेपछि दलहरूको सहारा लिएको आरोप पनि लगाए। उता काठमाडौँ महानगरपालिकाले 162 जना नगर प्रहरीलाई थप्ने भएको छ। महानगरपालिकाले टेन्डर आह्वान गरेर करारमा नगर प्रहरी थप्न लागेको नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिए। अर्यालका अनुसार निजी सेक्युरिटी कम्पनीहरू मार्फत पूर्व सेना, प्रहरीका तालिम लिएकाहरूलाई छनौट गर्ने गरी टेन्डर समेत आह्वान भइरहेको छ। खास गरी बालेनले लिइरहेको एक्सनलाई सघाउ पुग्ने गरी छनौट गर्न लागि हो। यसअघि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय सभागृहमा नगर प्रहरीहरूलाई नेपाल प्रहरीको भन्दा अब्बल काम गरेर देखाउन निर्देशन दिएका थिए। नगर प्रहरीलाई नेपाल प्रहरीभन्दा फरक दृष्टिकोणले हेर्ने गरेको भन्दै शारीरिक रूपमा फिटनेस, आर्थिक पारदर्शिता र प्रभावशाली व्यक्तित्व बनाउन निर्देशन दिएको एक नगर प्रहरी अधिकृतले बताए। महानगरमा अहिले 173 जना कार्यरत रहेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले एकै दिन 40 भन्दा बढी अवैध संरचना भत्काएको छ। अवैध रूपमा निर्माण भएका संरचना भत्काउन कामपाले गत साउन 1 गते दिएको 35 दिने सूचनाको व्यवस्था गरेपछि यही भदौ 6 गतेदेखि त्यस्ता संरचनालाई डोजर लगाएर भत्काउन सुरु गरिएको हो। उक्त कार्य अन्तर्गत सोमबार कामपा र तारकेश्वर नगरपालिकाको सिमानामा पर्ने गुम्बा भन्ने स्थानमा रहेको खोलालाई मिचेर बनाएका केही टहरा र 20 सटर भत्काइएको छ। यसैगरी सडक मिचेर निर्माण गरिएका पर्खाललाई पनि डोजर लगाएर भत्काइएको कामपा नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। त्यस्तै माछापोखरी चोकमा फुटपाथ प्रयोग गरी निर्माण गरिएको फलामको भर्याङ र खुसीबुमा पनि अवैध रूपमा निर्माण गरिएको 6 टहरा भत्काएको प्रमुख पाण्डेले जानकारी दिएका छन्। हाल बेसमेन्ट र अन्डरग्राउन्ड पार्किङ राख्ने शर्तमा कर छुट लिइरहेका 35वटा भवन रहेको कामपाले जनाएको छ। ती सबैलाई कानुनी दायरामा ल्याउने कामपाको तयारी हो। कामपाले यही भदौ 6 गतेदेखि अवैध रूपमा निर्माण भएका र निर्माण भएका अनुरूप प्रयोजन नभएका संरचना भत्काउन थालेसँगै अन्य स्थानीय तहले पनि यसलाई अनुसरण गर्न थालेका छन्। दर्शकवृन्द, काठमाडौँको जडीबुटी स्थित 6 लेनको सडक खुलाउन सडक बीचमा रहेको एउटा कच्ची घर हटाइएको छ। सडक विस्तारका क्रममा सडक बीचमा रहेको उक्त घर काठमाडौँ महानगरपालिका र सडक विभागको समन्वयमा आइतबार साँझ हटाइएको हो। यससँगै माइतीघर सूर्य विनायक 6 लेनको सडक पूर्ण रूपमा खुल्ने भएको छ। उक्त घरका कारण 6 लेनको अति व्यस्त सडक पूर्ण रूपमा सञ्चालनमा आउन सकेको थिएन। मूल सडकमा दायाँ र बायाँ बनाइएका सर्भिस लेन निर्माणमा अवरोध हुँदा उक्त सडकमा सवारी जामको समस्या ठूलो रहेको छ। यो समस्यालाई उजागर गर्ने गरी गोरखापत्र दैनिकले गत वैशाख 18 गते 6 लेनको सडक ठप्प र यही भदौ 22 गते व्यस्त सडक खुलाउन हुँदैन पहल शीर्षकमा समाचार प्रकाशन गरेको थियो। जापानी सहयोग नियोग जाइकाको सहयोगमा 2061 सालमा बनेको नेपालकै पहिलो 6 माइती घर सूर्यविनायक 6 लेन सडक विस्तारको काम जग्गा र कच्ची घरको पुनः मुआब्जा विवादमा अवरुद्ध बनेको थियो। सडक विभागका महानिर्देशक इन्जिनियर अर्जुन जङ थापाले कामपा 32 जडीबुटी चोक स्थित सडक बीचमा रहेको अवैध कच्ची घर आइतबार काठमाडौँ महानगरपालिकाको सहयोगमा हटाइएको जानकारी दिएको छ। उता नेपाल विद्युत प्राधिकरणका प्रमुख कुलमान घिसिङसँग चाँगो नारायण नगरपालिकाका प्रमुख जीवन खत्रीले उज्यालो चाँगो नारायण अभियानमा सहयोग गर्न आग्रह गरेका छन्।
प्राधिकरणका प्रमुख घिसिङ र नगर प्रमुख खत्रीबीच भएको भेटवार्तामा नगर प्रमुख खत्रीले चाँगो नारायण नगरपालिकालाई नमुना र उत्कृष्ट बनाउने योजना रहेको भन्दै नगरपालिकाका धार्मिक तथा पर्यटकीय स्थलहरू जाने सडकहरूमा बत्तीको व्यवस्था गरी नगरपालिकाको अभियानलाई सघाउ गर्न आग्रह गरेका छन्। उनले सडकमा जथाभावी लत्रिएका र अव्यवस्थित तारहरूले दुर्घटना निम्ताइरहेको भन्दै त्यस्ता तारलाई व्यवस्थित गर्न र तारलाई जमिन मुनि राख्ने अर्थात् अन्डरग्राउन्ड गर्ने कार्य अगाडि बढाउन माग गरे। नगर प्रमुख खत्रीले नगरपालिकाले आगामी 2082 सालमा पर्यटन वर्ष मनाउने घोषणा गरिरहेको भन्दै त्यसलाई सफल बनाउन पनि विद्युत सम्बन्धी सबै व्यवस्थापनमा सहयोग गरिदिन आग्रह गरेका हुन्। भेटमा प्राधिकरणका प्रमुख घिसिङले नगर प्रमुख खत्रीलाई नगरपालिकाको अभियानलाई आवश्यक सहयोग र तारको व्यवस्थाका लागि निर्देशन दिने बताउनु भएको नगर प्रमुख खत्रीका स्वकीय सचिव गोकर्ण पुरीले जानकारी दिए। यता काठमाडौँ महानगरपालिकाले तीनकुने कोटेश्वर खण्डमा रहेको अनधिकृत संरचना हटाउन सुरु गरेको छ। सो क्षेत्रमा रहेको फुटपाथ हटाउन महानगरले पटक पटक माइकिङ गर्दै आएको थियो। अघिल्लो हप्ता कोटेश्वरको सुन्दर बजार सहितको क्षेत्रमा महानगरले डोजर चलाएको थियो। सोही क्रममा अन्य स्थानको फुटपाथ पनि महानगरले खाली गर्न भन्दै आएको छ। तर महानगरपालिकाको सूचना अटेर गरेर फुटपाथ ढाकेर बनाएको पाली भर्याङ सिँढीहरू हटाउन महानगरले डोजर चलाएको नगर प्रहरी प्रमुख राजु पाण्डेले बताए। उनले महानगरभरि रहेका अनधिकृत संरचना हटाउने अभियान निरन्तर भएको भन्दै अटेर गरेमा बल प्रयोग गर्ने बताए। महानगरले कोटेश्वर क्षेत्रमा यो महिनामा मात्रै 3 पटक डोजर चलाइसकेको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सिको गर्दै ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनले पनि अनधिकृत संरचना हटाउन थालेका छन्। सोही क्रममा आइतबार उनले लगनखेलस्थित मञ्जश्री पेट्रोल पम्प सिल गरेका छन्। महानगरका नगर प्रहरी गएर उक्त पम्प सिल गरेका हुन्। उक्त पम्प अनधिकृत रूपमा निर्माण भएको र हटाउन आग्रह गर्दा पनि अटेर गरेकाले सिल गरिएको जनाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो नगर क्षेत्रभित्र निर्माण गरिएका अनधिकृत संरचनादेखि डिजिटल बोर्डहरू हटाउने कार्यलाई तीव्रता दिएका छन्। यस्तै काठमाडौँ महानगरपालिका 32मा रहेको भाटभटेनीमा महानगरले बेसमेन्टमा रहेको संरचना हटाउन सुरु गरेको छ। बेसमेन्टमा रहेको संरचना हटाउन महानगरले डोजर पनि साथमै लिएर गएको छ। भाटभटेनी सुपर मार्केटको बेसमेन्टमा पार्किङ प्रयोजनका लागि नक्सा पास भए तापनि अर्को प्रयोजन भएको पाइएकोले बेसमेन्टमा रहेका संरचना हटाउन लागेको काठमाडौँ महानगर प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिए। यस्तै काठमाडौँ महानगरपालिका र उसँग भगिनी सम्बन्ध भएका विभिन्न महानगरपालिका र नगरपालिकाका प्रमुखहरू भक्तपुर आएका छन्। महानगरसँग भगिनी सम्बन्ध भएका विराटनगर महानगर, जुम्लाको चन्द्रनाथ नगरपालिका, नवलपरासीको रामग्राम नगरपालिका, सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका, धनकुटाको पाखरीबास नगरपालिका, डडेलधुराको अमरगढी नगरपालिका र विदेशी पाहुनाहरू नेपालका लागि पूर्व अमेरिकी राजदूत स्कट हेनरी डेल्सी र नगर पार्षद सदस्य मोहम्मद हुरोन सारिफ तथा महानगर तथा नगरपालिका प्रमुख प्रशासकीय अधिकृत लगायत 75 जनाको समूह शनिबार भक्तपुर पुगेको हो। टोलीले दरबार क्षेत्र, पाँचथले मन्दिर हुँदै पैदल यात्रा गर्दै दत्तात्रेय मन्दिर क्षेत्रका सम्पदाहरूको स्थलगत अवलोकन भ्रमण गरेको छ। इन्द्र जात्रा अवलोकन गर्न काठमाडौँ आएको उक्त भ्रमण टोलीलाई भक्तपुर नगरपालिकाले भक्तपुर नगरपालिका 2 ब्यासस्थित नगरपालिका सभा कक्षमा उनीहरूको स्वागतमा एक कार्यक्रम आयोजना गर्यो। उक्त टोलीलाई नगर प्रमुख सुनिल प्रजापति र उपप्रमुख रजनी जोशीले नगरपालिकाको लोगो अङ्कित परम्परागत खादा र महिला अतिथिलाई सुर्के थैली उपहारसहित स्वागत गरे। कार्यक्रममा प्रजापतिले भक्तपुर नगरपालिकामा वैज्ञानिक समाजवादप्रति संस्थावान जनप्रतिनिधि कार्यरत रहेको बताउँदै भक्तपुरमा मौलिक शैलीमा घर बनाउनेहरूलाई प्रोत्साहन स्वरूप आर्थिक अनुदान प्रदान गर्दै आइरहेको, विकास निर्माणमा जनसहभागिता र सम्पदा संरक्षणमा उल्लेखनीय कार्य गर्दै संविधानले निर्दिष्ट गरेको समाजवाद उन्मुख बाटोतर्फ अगाडि बढिरहेको बताए। यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह शनिबार भक्तपुर आएका थिए। बालेनलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्वागत गरेका छन्। उनको स्वागतमा नगरपालिकाको कक्षमा कार्यक्रम आयोजना गरिएको थियो। बालेन सहितको टोलीले भक्तपुरको दरबार स्क्वायरको अवलोकन भ्रमण गरेको थियो। बालेनका साथमा उपमेयर सुनिता डङ्गोल पनि थिइन्। बालेन भक्तपुर नगरपालिकाको काम कारबाहीबाट प्रभावित भएका छन्। उनी निर्वाचन परिणाम आउँदै गर्दा पनि भक्तपुर नगरपालिकाको कार्यालयमा पुगेका थिए। यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपाली सेना र नेपाल प्रहरीलाई बहाल कर तिर्नका लागि केही दिन अगाडि ताकेता गरेका थिए। मेयर शाहको निर्देशनमा महानगरको राजस्व विभागले नेपाल आर्मी, नेपाल प्रहरी र समाज कल्याण परिषदलाई बहाल कर बुझाउन भन्दै पत्र लेखिसकेको छ। संविधानले आफूलाई दिएको अधिकार प्रयोग गर्दै महानगरले ती कार्यालयहरूले आफ्नो क्षेत्रभित्र बहालमा लगाई बहाल आम्दानी गरेको देखिएकाले वडा कार्यालयमा बहाल कर बुझाउन पटक पटक ताकेता गरे पनि नबुझाएकाले यस्तो कदम चालिएको बताइएको छ।